हामीले हरेक दिन बिहान आजको दिनलाई अत्यन्त ऊर्जाशील र पूर्ण बनाउँछु भन्ने हिसाबले थुप्रै सङ्कल्पहरू लिने गर्दछौँ। तर जब हामी बेलुका काम पुरा भएपछि आफ्नो दिनको पुनरावलोकन गर्छौँ, त्यसपछि भने हामीले लिएका लक्ष्यहरूमध्ये अत्यन्त थोरै लक्ष्यहरू मात्र पुरा गरेको पाउने गर्दछौँ। आखिर यस्तो किन हुन्छ? हामीले लिएका लक्षित उपलब्धिहरू आखिर किन पुरा हुन सक्दैनन्? दर्शकवृन्द नमस्कार, म हुँ कमल पन्थी। विभिन्न ज्ञानवर्धक सामग्रीहरू यहाँहरूमाझ पस्कने क्रममा आज म पुनः उपस्थित भएको छु। मेरो आजको विषयवस्तु अत्यन्त शक्तिशाली छ, आत्मविश्वास कसरी बन्छ। आजको यो विषयवस्तुमा मैले आफ्नो प्रस्तुति राख्दैछु। दर्शकवृन्द, आत्मविश्वास भनेको तपाईँ हामीलाई सफलताको यात्रामा अगाडि बढ्नको लागि अत्यन्त महत्त्वपूर्ण गुणमध्ये एक हो। जो व्यक्तिमा आत्मविश्वास बढी बलियो छ त्यो व्यक्तिले सफलता पाउने सम्भावना अत्यन्त बढी हुन्छ। तर जो व्यक्तिको आत्मविश्वास कमजोर छ नि, हामीले सुरुमा नै हार मानिसकेका हुन्छौँ। एउटै पृष्ठभूमिबाट माथि उठेका दुई व्यक्तिहरूमध्ये एउटा सफलताको माथिल्लो उचाइमा पुगेको हुन्छ भने अर्को सफलताको तल्लो तहमा रहेको हुन्छ। आखिर त्यो के कारणले फरक पर्दछ? त्यसमा फरक पर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण मध्ये एक गुण भनेको आत्मविश्वास हो। आत्मविश्वास भनेको व्यक्तिलाई भित्रबाट प्रेरित गर्ने गुण हो। त्यो गुणले हामीलाई जब भित्रबाट ऊर्जा प्रदान गर्दछ, हामी स्वाभाविक रूपमा स्वतःस्फूर्त रूपमा आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्दछौँ। त्यो भने आत्मविश्वासलाई कसरी वृद्धि गर्ने त्यो धेरै महत्त्वपूर्ण विषय अवश्य पनि बन्न जान्छ। यसै कारणले आजको यो विषयवस्तु अत्यन्त महत्त्वपूर्ण छ, अन्तिमसम्म अवश्य हेर्नुहोला। यदि तपाईँहरू ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस्। दर्शकवृन्द, जब हामी बिहानको समयमा आजको दिनका लक्षित योजनाहरू तयार गर्दै हुन्छौँ, त्यसतिर हामी अत्यन्त उत्साहमा हुन्छौँ। समय क्रममा त्यो ऊर्जा हामीबाट घट्दै जान्छ। जुन ऊर्जा हामीले बिहानको समयमा प्राप्त गर्छौँ, समय क्रममा त्यो ऊर्जा बेलुकासम्म पुग्दा बिस्तारै बिस्तारै घट्दै जान्छ र हामीले जुन लिएका लक्ष्य योजनाहरू छन् ती लक्ष्य योजनाहरूको तुलनामा अत्यन्त कम योजनाहरू मात्र पुरा गर्न चाहन्छौँ। किनकि जब हामीले बिहानको समयमा धेरै लक्ष्य योजनाहरू तय गर्छौँ नि, ती लक्ष्य योजनाहरूको तुलनामा हामीले कति काम पुरा गर्न सक्छौँ भन्ने कुरा यदि ख्याल गर्न सकेनौँ भने हामीले लिएका लक्ष्यका तुलनामा अत्यन्त कम काम मात्र पुरा हुन सक्छन् अथवा कहिलेकाहीँ कुनै पनि काम पुरा नहुन सक्छन्। हामीले काम त थुप्रै सुरु गर्छौँ, तर कुनै पनि काम पुरा भएन भने त्यसमा के हुन्छ? हाम्रो मस्तिष्कले त्यसलाई कसरी बुझ्छ? यो धेरै महत्त्वपूर्ण छ। हामीले कुनै पनि कामलाई सही तरिकाले पुरा गर्न सक्यौँ भने त्यस्तो अवस्थामा मस्तिष्क खुसी हुन्छ। यसले सकारात्मक हर्मोनहरू, डोपामाइनहरू उत्पादन गर्न सुरु गर्दछ। तर हामीले थुप्रै कामहरू सुरुवात गऱ्यौँ, थुप्रै योजनाहरू तय गऱ्यौँ, तर कुनै पनि काम पुरा गर्न सकेनौँ भने हाम्रो मस्तिष्कले त्यसलाई सकारात्मक तरिकाले लिँदैन। यदि हामी कुनै पनि क्षेत्रमा नयाँ छौँ र हामीले थुप्रै कामको योजनाहरू बनाएका छौँ भने त्यस क्रममा के गर्छौँ त? त्यस क्रममा के गर्नुपर्छ? जब हामीले पहिलोपटक थुप्रै कामहरूको योजना तयार गरेका हुन्छौँ, त्यसमध्ये पहिलो चरणमा के के काम गर्न सक्छु भन्ने हिसाबले ती कामहरूलाई ससाना भागहरूमा टुक्र्याउन सक्नुपर्छ। आफूसँग कुन स्किल सबभन्दा बलियो छ त्यो स्किललाई पहिचान गर्न सक्नुपर्छ र आफूले जुन कामलाई अत्यन्त राम्रो तरिकाले पुरा गर्न सकिन्छ नि, ती कामलाई पुरा गरिसकेपछि आफूले आफैलाई पुरस्कृत गर्ने बानी विकास गर्न सक्यौँ भने त्यसले हामीलाई अर्को तहको आत्मविश्वास पैदा गराउँदछ। किनकि अहिलेसम्म हामीले ससाना कामहरूमा खुसी आनन्दको महसुस गर्न सकेका हुँदैनौँ। दर्शकवृन्द, हामीले दैनिक रूपमा थुप्रै उपलब्धिहरू हासिल गरेका हुन्छौँ, ससाना उपलब्धिहरू, तर ठुला सफलता भने हामीलाई कहिलेकाहीँ मात्र मिल्ने गर्दछन्। ठुला सफलताहरू सदैव मिल्दैनन्। दर्शकवृन्द, हामीले प्रक्रियामा यस कारणले आनन्द लिनु पर्दछ कि जब हामीले प्रक्रियामा आनन्द लिन सिक्छौँ, हामीलाई आफ्नो काम काम जस्तो अथवा भारी महसुस कहिले पनि हुने छैन। जब हामीले प्रक्रियामा आनन्द लिन सिक्छौँ, त्यसपछि हाम्रो काम पूजा बन्न जान्छ। हामीले त्यसबाट खुसी त्यहीँबाट प्राप्त गर्न सक्छौँ। सफल व्यक्तिहरू यस कारणले सफल भएका छन्, ती व्यक्तिहरूले आफ्नो कामलाई कहिले पनि ठुलो महत्त्वपूर्ण जिम्मेवारीको रूपमा लिएनन्, उनीहरूले त्यसलाई नियमित प्रक्रियाको रूपमा लिए। जब मानिसहरूले आफ्नो भोकेसनलाई नै भ्याकेसन बनाउँछन्, त्यसपछि भने ती व्यक्तिको अर्को तहको उचाइमा पुग्ने यात्राको जग सुरु हुन्छ। हामीले आफ्नो कामलाई नै पूजाको रूपमा लिन सिक्नुपर्छ। जब आफ्नो कर्म पूजा बन्दछ, त्यसबेला हामीलाई त्यही भित्र आनन्द प्राप्त हुन सक्दछ। यस कारणले जब हामीले ससानो उपलब्धि हासिल गर्छौँ, केही समयको लागि रोकिएर लामो सास लिन सक्छौँ, केही समय रोकिएर गीत सुन्न सक्छौँ, केही मिनटको लागि आराम गर्न सक्छौँ, प्रकृतितर्फ हेरेर आफूलाई खुसी अनुभूति गराउन सक्छौँ। जब हामीले कुनै काम पुरा गरिसकेपछि यो पुरस्कार पाउनेछु भन्ने हिसाबले आफ्नो मस्तिष्कलाई सूचना दिन्छौँ, त्यस सूचनाले हामीलाई त्यो कामलाई सजिलै तरिकाले पुरा गर्न र त्यो काम पुरा भएपछि आनन्द लिनको लागि ऊर्जाशील बनाउने काम गर्दछ। दर्शकवृन्द, हामीले एकैपटकमा धेरै कामका सूचीहरू तयार गरेर कुनै पनि कामलाई पुरा गर्न सकेनौँ भने हाम्रो आत्मबल घट्दै जान्छ, हाम्रो आत्मविश्वास घट्दै जान्छ। आत्मविश्वास एकैपटकमा विकास हुने कुरा होइन। यो क्रमिक रूपमा हामीले गरेका व्यवहारहरूको प्रदर्शनबाट मिल्ने पुरस्कारको परिणाम हो। यो चक्रीय रूपमा वृद्धि हुन्छ, त्यसपछि मात्र यसले ठुलो उपलब्धिको रूप लिने गर्दछ। सुरुवाती चरणमा हामीले यदि ससाना काममा आनन्द लिन सकेनौँ भने हामीले ठुलो आनन्द प्राप्त गर्नका लागि सदैव सङ्घर्ष मात्र गरिरहनु पर्ने हुन्छ। सङ्घर्षले हामीलाई के दिन्छ तपाईँहरूलाई थाहा छ? जब हामीले सङ्घर्ष गरिरहेका हुन्छौँ त्यसबेला हाम्रो मस्तिष्कले तनावको अनुभूति गरिरहेको हुन्छ। त्यसबेला हामीले जहिले पनि आफूलाई भारी महसुस गरिरहेका हुन्छौँ। तर यदि हामीले काम गर्ने क्रममा नै आनन्द लिन सिक्यौँ भने हामीले तुलनात्मक रूपमा अरू दिनभन्दा थप उपलब्धि हासिल गर्ने गर्दछौँ। जब हामीले आफूलाई ससाना कामबाट आनन्द लिन सिक्छौँ त्यसपछि हामी निश्चित दिशातर्फ केन्द्रित भइरहन सक्छौँ र तुलनात्मक रूपमा लामो समयको लागि त्यसमा प्रतिबद्ध तरिकाले क्रियाशील रहन सक्छौँ। दर्शकवृन्द, हामीमध्ये थुप्रै व्यक्तिहरूले अफिसको कामलाई केवल दायित्वको रूपले मात्र लिने गर्दछौँ। जब हामी फुर्सद मिल्छ त्यस अवस्थामा के गर्छौँ? हामीमध्ये थुप्रै व्यक्तिहरू तत्कालै मोबाइलको स्क्रिनमा स्क्रोलिङ गर्न व्यस्त हुन पुग्छौँ। कतिपय व्यक्तिहरू फुर्सदको समयमा फुटबल हेर्नमा रमाइलो मानौला, कतिपय व्यक्तिहरू कतै भ्रमणमा जान रुचि राखौँला। तर जब हामीले आफ्नो काममा पुरा आनन्द लिन सकेनौँ भने के हामीले आफ्नो काममा जति नतिजा उपलब्धि हासिल गर्नुपर्ने हो त्यो नतिजा ल्याउन सक्छौँ होला त? अवश्य पनि सक्दैनौँ। यदि हामीले आफ्नो काममा पूर्ण सफलता अथवा पूर्णता प्राप्त गर्ने हो भने त्यस समयमा हाम्रो मस्तिष्क र हाम्रो सम्पूर्ण ध्यान त्यही क्षेत्रमा केन्द्रित हुनुपर्दछ। त्यो तब मात्र हुन्छ जब हामीलाई त्यहीभित्र आनन्दको महसुस हुन्छ। यस कारणले आत्मविश्वास विकास गर्ने हो आफूलाई काममा केन्द्रित बनाउन सिक्नु पर्दछ। हामीले एकैपटकमा आफ्ना सबै कामहरूलाई पुरा गर्ने सङ्कल्प लिएर मात्र त्यो पुरा हुन सक्दैन। सङ्कल्पभन्दा शक्तिशाली भनेको हामी कस्तो सिस्टममा उभिएका छौँ भन्ने धेरै महत्त्वपूर्ण हुन्छ। जब हामीसँग सुरुवाती दिनमा सिस्टम विकास भएको हुँदैन, जब कामको धेरै भारी देख्छौँ अथवा थुप्रै कामहरूको सूची देख्छौँ, हामीले कहाँबाट सुरु गर्ने भन्ने कुरा पत्ता लगाउन सक्दैनौँ। यसले अप्ठ्यारो महसुस गराउन सक्छ। यदि हामीलाई त्यस्तो भयो भने के गर्ने? जब हामीलाई एकैपटकमा धेरै कामहरू यस्तो अवस्थामा सबैभन्दा पहिला केही समय रोकियौँ, लामो सास फालौँ, यो क्रमलाई कम्तीमा 3 पटकसम्म दोहोऱ्याउँ। अहिलेको समयमा मैले के गर्नुपर्दछ भन्ने कुरालाई सचेत रूपले सोच्ने प्रयास गरौँ। सम्भव छ भने डायरीमा आफ्ना लक्ष्य योजनाहरूलाई तय गरौँ। कुन काम मेरो लागि सबैभन्दा बढी महत्त्वपूर्ण हो, कुन काममा मेरो राम्रो विज्ञता छ, कुन काम मेरो लागि सबैभन्दा आनन्ददायक छ भन्ने हिसाबले ती कामहरूलाई वर्गीकरण गरौँ। सबभन्दा पहिला चाहिँ हामीले ठुला कामलाई नभई ससाना कामलाई विचार गरेर ती कामहरू पुरा गर्ने प्रयास गरौँ। जब हामीले एउटा सानो काम पुरा गर्छौँ, आनन्द मनाउँदै लामो सास फेरौँ र गहिरो शान्तिको अनुभूति गरौँ। जब हामीले आफूलाई यस्तो गराउँछौँ, यसले हामीलाई अर्को आत्मविश्वास विकास गराउँछ। किनकि जब हामीले एउटा काम पुरा गर्छौँ त्यो हाम्रो नयाँ सफलताको लागि रेफरेन्स पोइन्ट बन्ने गर्दछ। हामीले यस्ता रेफरेन्स पोइन्टहरूलाई जति धेरै बढाउन सक्यौँ नि, हामी त्यति धेरै सफलताको उचाइमा पुग्ने हो। अहिलेसम्म के गर्दै आएका छौँ? आजसम्म हामीले आफूभित्र त्यस्ता सफलताका सकारात्मक कुराहरूका रेफरेन्स पोइन्टहरूलाई बदलाउनुको सट्टा हामीले बदला भाव, निन्दा, ईर्ष्या लगायतका कुराहरूको रेफरेन्स पोइन्टहरू बदलाउँदै आइरहेका छौँ। ती कुराहरू भनेको हाम्रो ऊर्जालाई तल झार्ने काम गर्दछन्। हामीसँग खुसी, सफलता, पूर्णता, योजना, आनन्दहरू ऊर्जाका बलिया कारणहरू हुन्। जब हामीलाई कुनै बेला म यो काम गर्न सक्दिनँ जस्तो लाग्छ, म आफूलाई कामको लागि योग्य पात्रको रूपमा चित्रित गरौँ। म यो काम मबाट हुन सम्भव छ भन्ने हिसाबले आफूलाई मन बनाई। दर्शकवृन्द, हाम्रो मस्तिष्कमा र हृदयमा हरेक समय दुईवटा आवाजहरू चलिरहेका हुन्छन्। एउटा आवाज भनेको ब्याकग्राउन्ड सफ्टवेयरको रूपमा चलिरहेको हुन्छ भने अर्को आवाज आत्मसंवादको रूपमा कसरी आफूले आफूलाई कुरा गरिरहेका हुन्छौँ भन्ने चलिरह। यदि हामीभित्रको जुन आन्तरिक आवाज छ त्यो आवाज आफूलाई डर, ईर्ष्या, र चिन्ताबाट ग्रसित छ भने त्यसले हामीलाई अप्ठ्यारो अवश्य पनि पार्छ। जब हामीले आफूभित्रको त्यो आवाजलाई पहिचान गर्न सक्छौँ, बिस्तारै बिस्तारै नयाँ आवाज विकास गराउनको लागि तयार हुनुपर्छ। यसको लागि हामीले सकारात्मक सङ्कल्पहरूको प्रयोग गर्न सक्छौँ। म योग्य व्यक्ति हुँ, म सफलताको कारण हुँ, म समाजको योगदानको लागि जन्मिएको व्यक्ति हुँ, म विशेष कारणले म खुसी हुनुपर्ने सयौँ कारणहरू छन्, म हरेक व्यक्तिहरूप्रति सकारात्मक छु, सबै सकारात्मक चिन्तन व्यक्त गर्दछु भन्ने हिसाबले आफूलाई आत्मसुझाव दिन सुरु गऱ्यौँ भने बिस्तारै बिस्तारै ती आत्मसुझावहरूले हाम्रो आत्मविश्वासलाई बलियो बनाउने काम गर्दछन्। ती आत्मविश्वासहरूले सबैभन्दा पहिला हामीभित्र कृतज्ञ भाव विकास गर्दछन्। त्यसको परिणाम भनेको ब्रह्माण्डको सकारात्मक ऊर्जासँग हामी कनेक्टेड हुन पुग्दछौँ र यसले हामीलाई नयाँ आत्मविश्वास विकास गर्नका लागि ठुलो कारणको रूपमा भूमिका खेल्ने गर्दछ। यस कारणले हामी जहिले पनि सकारात्मक रहने प्रयास गरौँ, सकारात्मक वातावरण चुनौँ, सकारात्मक योजनाहरूसहित आफूलाई निर्धारित लक्ष्य पथमा अगाडि बढाउँ। आफू जुन दिनभरिका लक्ष्य योजनाहरूमा काम गर्नुपर्ने हो, सकेसम्म सम्भव भएसम्म त्यस्ता योजनाहरू पहिले नै तयार गर्ने प्रयास गरौँ र जब हामीले यस्ता कामहरूलाई, यस्ता क्रियाकलापहरूलाई बढाउँदै जान्छौँ, हामी बिस्तारै बिस्तारै एउटा नयाँ गोरेटोतर्फ अगाडि बढिरहेका हुन्छौँ र थाहै नपाई हामी सफलताको अत्यन्त शक्तिशाली राजमार्ग समाइसकेका हुन्छौँ। यो आखिर हामीले गरेका ससाना गतिविधिहरूका सकारात्मक रेफरेन्स पोइन्टहरूबाट मिलेको उपलब्धि हो, जुन कम्पाउन्डिङ अर्थात् चक्रवृद्धि भएर हामीलाई अहिले प्राप्त भएको छ। हस्त धन्यवाद दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ रहोस्।